पहिरोले पुरिँदा इलाममा 14 जनाको मृत्यु, बेपत्ताको खोजी भइरहेको स्थानीय प्रशासनको भनाई। काठमाडौँ उपत्यका जोड्ने प्रमुख राजमार्गमा यातायात अवरुद्ध, पहिरोका कारण तत्काल खुल्ने सम्भावना न्यून। मौसममा आजदेखि सुधार हुने प्रक्षेपण, बाढी पहिरोको जोखिम कायमै रहेकाले सचेत रहन आग्रह। सिरियामा पहिलोपटक संसदीय निर्वाचन, 210 सिटमध्ये 2/3 लागि मतदान जारी। र तेस्रो अभ्यास खेलमा मलेसियासँग नेपाली महिला क्रिकेट टोली 13 रनले पराजित, 5 म्याचको सिरिजमा मलेसिया 2-1 ले अगाडि। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
इलामका विभिन्न स्थानमा पहिरोले पुरिँदा कम्तीमा 14 जनाको मृत्यु भएको स्थानीय प्रशासनले जनाएको छ। इलामका सहायक प्रमुख जिल्ला अधिकारी भोलानाथ गुरागाईले 14 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको बताउनु भएको हो। उहाँका अनुसार पहिरोमा पुरिएर बेपत्ता भएका अन्य व्यक्तिको खोजी कार्य जारी छ। प्राप्त विवरण अनुसार इलाम नगरपालिकामा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। पहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य सुरु गरे पनि कतिपय स्थानमा भौगोलिक विकटताका कारण सुरक्षाकर्मी पुग्न सकेका छैनन्। पहिरोले केही सडक समेत अवरुद्ध छ। प्रमुख जिल्ला अधिकारी सुनिता नेपालका अनुसार माङसेबुङ, मानेभन्ज्याङ, देउमाई र इलाम नगरपालिकाका विभिन्न स्थानमा पहिरोले पुरिँदा अझै केही मानिस बेपत्ता भएका छन्। बेपत्ताको संख्या यकिन भएको छैन। पहिरोले जिल्लाका दर्जनौं घरमा क्षति पुर्याएको छ।
3 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरोले राजधानी काठमाडौँलाई जोड्ने राजमार्ग तथा मुख्य सडकहरू अवरुद्ध बनेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार आज बिहानसम्म काठमाडौँ प्रवेश गर्ने सडक बन्द छ। कान्ति लोकपथ अन्तर्गत ललितपुरको बागमती गाउँपालिका 3 टाकुचेमा र टिका भैरवमा पहिरोका कारण आवत जावत बन्द छ। सीतापाइलाको धार्कीमा पनि ठूलो खोला पहिरोका कारण सडक बन्द छ। कपन आकाशे धाराबाट बालुवाखानी जाने बाटो बन्द छन्। यता फर्पिङ सिस्नेरी अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा दोधारे पुलमा बाढीले क्षति पुर्याएको छ। काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुखैमा मात्र होइन, चिनिया नाका जोड्ने अरनिको र पूर्वलाई काठमाडौँसँग जोड्ने बीपी राजमार्ग पनि बन्द छन्। प्रवक्ता सुवेदीका अनुसार काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 11 मान्ती खोला र बुलढुङ्गामा पहिरोको कारण बीपी राजमार्ग बन्द छ। सोही सडकको मङ्गलटार खोलाले पिप्ले चौकी डाँडामा सडक कटान गरेको छ। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 किलोमा सडक भाँसिएको छ भने धुलीखेलको खावा र 54 किलोमा पहिरोका कारण सडक बन्द छ। हेटौँडा भैँसे नौबिसे सडकमा पनि अविरल वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खसेको छ।
यसैबीच अविरल वर्षाका कारण पहिरो जाँदा मेची राजमार्ग सहित विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। मेची राजमार्गको पाँचथर र इलाम खण्डमा मात्रै 2 दर्जन भन्दा धेरै स्थानमा पहिरो खसेको छ। त्यस्तै इलाम खण्डको माइखोला, राजदुवाली र बिलब्याटे खण्डमा पनि दर्जन बढी पहिरो गएको कारण सडक पूर्ण रूपमा अवरुद्ध छ। माइखोलामा आएको बाढीले इलाम स्थित माइखोलाको बेली ब्रिजमा क्षति पुगेको छ। मेची राजमार्गको विकल्पका रूपमा उपभोग गरिँदै आएको कञ्चनजङ्घा केचना सडकको पक्की पुलमा पनि बाढीले क्षति पुर्याएको छ। यस्तै इलाम र पाँचथरका विभिन्न सडकहरूमा दर्जनौं ठाउँ पहिरो गएको छ। इलामका भित्री सडकहरूमा लगाएका केही पक्की पुल र झोलुङ्गे पुलमा समेत क्षति पुगेकाले ती सडकमा समेत यात्राका लागि जोखिमपूर्ण बनेको इलाम प्रहरीले जनाएको छ।
यता नारायणगढ मुगलिन खण्डको तुइन खोला, काली खोला र पृथ्वी राजमार्गको फिस्लिङ नजिक पहिरो तथा ढुङ्गा खस्ने क्रम जारी छ। चितवन जिल्ला प्रहरी कार्यालयले आज बिहान दिएको जानकारी अनुसार पृथ्वी राजमार्गको तनहुँ र धादिङ क्षेत्रमा पनि पहिरो र ढुङ्गा खस्ने क्रम नरोकिएकाले बाटो तत्कालै खुल्ने अवस्था नभएको जनाइएको छ। यसैबीच अर्निको राजमार्ग हुँदै पूर्वका काभ्रे र अन्य जिल्लामा जाने सवारी साधन सञ्चालनमा हिजोदेखि नै रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उपत्यका भित्रने र बाहिरिने सवारी साधनमा 3 दिन रोक लगाएसँगै भक्तपुरको जगातीबाट पूर्व जाने सवारी चल्न सकेका छैनन्।
यस्तै अविरल वर्षासँगै झरेको पहिरोका कारण कोशी राजमार्गको धरान धनकुटा सडक अवरुद्ध बनेको छ। गैराती सो सडक खण्ड अन्तर्गत मूलघाट र नमस्ते झरना नजिक सडकमा पहिरो र लेदो माटो थुप्रिएर अवरुद्ध बनेको प्रहरीले जनाएको छ। त्यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत हिले पाखरीबास लेगुवा खण्डमा समेत सडकमा क्षति पुगेका कारण सो सडक समेत अवरुद्ध बनेको छ।
यता अविरल वर्षापछि आएको बाढीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन एसियन हाइवे पूर्वी खण्डको मेचीनगर 6 स्थित डाइभर्सन बगाएको छ। काली खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि राजमार्गमा बिहानैदेखि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। काली खोलाले यसअघि पनि डाइभर्सन बगाएको थियो।
यस्तै बाढी बस्तीमा पस्दा झापाका विभिन्न स्थानमा झन्डै 500 घर धुरी विस्थापित भएका छन्। झापा गाउँपालिका 2 सुगा बथानमा माईखोलाको बाढी पस्दा 56 घरधुरीका 140 परिवार विस्थापित भएका हुन्। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा उनीहरूलाई कुवाडी माविमा आश्रय दिइएको प्रहरीले जनाएको छ। त्यस्तै शिवसतासी नगरपालिका 4, 5, 6 र 7 मा बाढी पस्दा करिब 350 परिवार विस्थापित भएका छन्। झापा भद्रपुर 5मा 25 घर डुबानमा परेका छन् भने उनीहरूलाई छिमेकीका घरमा अस्थायी रूपमा राखिएको छ। शिवसतासी 7मा मात्र 17 घरधुरी सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मेची नगरको सतीघट्टा र ज्यामिरगढी क्षेत्रमा मेची खोलाको बाढीका कारण 200 घरधुरी प्रभावित भएका छन्।
यता उदयपुरको बेलका नगरपालिकाको लाल बजार स्थित सडकमा बनाइएको कजवेमा बाढीले माइक्रोबस बगाउँदा एक महिला बेपत्ता भएकी छन्। मोरङको रङ्गेलीबाट काठमाडौँ आउँदै गरेको माइक्रोबस बाटो बन्द भएको सूचनापछि सिन्धुलीको विमानबाट फर्कने क्रममा गैराती बाढीले बगाएको हो। सो क्रममा मोरङको सुन्दर हरैँचा नगरपालिकाकी 38 वर्षीय मन्जु अधिकारी बेपत्ता रहेको प्रहरीले जनाएको छ।
यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले 3 दिन यता जारी वर्षा आज अपराह्नदेखि गत कम हुँदै जाने बताएको छ। आजदेखि मौसम क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाले जनाएको हो। विशेष गरी कोशी, मधेस र बागमती प्रदेशमा धेरै प्रभाव परेको वर्षा करिब 70% कम भएको महाशाखाका मौसमविद मीन कुमार अर्यालले बताउनुभयो। यसै सन्दर्भमा हामीले मौसमविद अर्याललाई ठूलो वर्षा हुने सङ्कट टरेको हो भनेर सोधेका छौँ।
कोशी र मधेस प्रदेश र बागमती प्रदेशमा भारी वर्षा र अति भारी वर्षाको स्थिति आज बिहानसम्म रह्यो। अब यो चाहिँ बागमती प्रदेशबाट 60-70% सुधार भइसकेको अवस्था छ र मधेस प्रदेशबाट पनि सुधार भइसकेको अवस्था छ।
हजुर।
दिउँसो बेलुकाबाट चाहिँ मोटामोटी रूपमा मौसममा राम्रै सुधार आउँछ। अब चाहिँ यो सजिलै हुन्छ।
आज एक दिन चाहिँ अब वर्षा भए पनि भोलिबाट चाहिँ मजासँगले मौसम खुल्न सक्छ भनेर अपेक्षा राख्दा भयो सर।
अब ढुक्कैसँग अपेक्षा राख्दा हुन्छ। आज दिउँसो पनि अब बागमती र मधेस प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा हो। अब कोशी प्रदेशमा पनि अब मध्यम खालकै वर्षा हुन्छ। खासै अहिले त भन्नुपर्दाखेरि अझै बागमती र कोशी प्रदेशका एक दुई स्थानहरूमा केही स्थानहरूमा मात्रै अहिले हल्का वर्षा भइरहेको छ।
हजुर।
धेरै जसो स्थानहरूमा त अहिले वर्षा रोकिसकेको छ। कोशी प्रदेशका त लगभग 80% ठाउँहरूमा अहिले वर्षा छैन। तर पनि बादलको हिसाबले, बदलीको हिसाबले चाहिँ कोशी प्रदेशमा अलि बढी बदली देखिन्छ। देखिए तापनि अब आजलाई चाहिँ कोशी प्रदेश र मधेस प्रदेशका एक दुई स्थानमा भरेसम्मलाई भारी वर्षा हुन सक्ने अनुमान मात्रै गरिएको छ। तर यो क्रम हेर्दाखेरि र यो प्रणालीको मुभमेन्ट हेर्दाखेरि उत्तर पूर्व जुन हिसाबले यो अगाडि बढिरहेको छ, यो सिस्टम मोटामोटी 80%ले कमजोर भइसकेको छ। त्यस हिसाबले गर्दाखेरि अब आज बेलुकैबाट पानी चाहिँ नपर्ने देखिन्छ। अब त्यो हल्कादेखि मध्यम खालको वर्षा अब यहाँ हाम्रो भूगोलको अनुसार, भूगोलको हिसाबले पनि अलिकति लोकल क्लाउडहरू पनि, स्थानीय बादलहरू पनि डेभलप हुने कुरा छँदैछ।
हजुर।
त्यसले अलिअलि पार्ने कुरा आफ्नो ठाउँमा छ, नत्र मेन सिस्टम चाहिँ बाहिरिसकेको अवस्था छ। अब ढुक्कै चाहिँ अब पानी ठुलो पर्दैन भनेर भन्न सकिन्छ।
यसैबीच वर्षा कम हुँदै गए पनि बाढी र पहिरोले जोखिम कायमै रहेकाले पर्याप्त सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। यसैबीच राजमार्गहरूमा पहिरो जाने क्रम नरोकिएको र वर्षापछि पानीको बहाव कम हुन केही समय लाग्ने भएकाले सावधानी अपनाउनु पर्ने सरकारी अधिकारीहरूले जनाएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतले जोखिम तत्कालै टरी नसकेकाले तत्काल आवतजावत नगरी सुरक्षित स्थानमा रहन आग्रह गर्नुभएको छ।
बढी प्रभावित क्षेत्रहरू मधेस प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशमा चाहिँ अहिले बढी त्यो बहाव पनि बढी भएको, वर्षा पनि बढी भएको र होचा ठाउँमा बसेका बस्तीहरूलाई माथि उठाउने, नदी किनारमा बसेका बस्तीहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भएको छ। जस्तै बागमतीको हकमा पनि काठमाडौँ महानगरपालिकाले 5वटा विद्यालयहरूमा चाहिँ सुरक्षित स्थल भनेर स्थानान्तरणको काम, जसमा सुरक्षा निकायका सबै खटिनु भएको छ र नदीका किनारमा भएका बस्तीहरूलाई स्थानान्तरण भएको छ भने त्यसै गरी कोशी प्रदेशमा र मधेस प्रदेशमा पनि नदी किनारका र जोखिम स्थानमा बसेका बासिन्दाहरूलाई चाहिँ सुरक्षित स्थानमा लगेर राखिएको छ अवस्था।
यहाँहरूले टार्गेट गरेको क्षेत्रहरू चाहिँ कुन कुन छन्?
मधेस प्रदेशै हो। मधेस प्रदेशको चाहिँ 8वटा जिल्ला चाहिँ नि बढी जोखिमयुक्त र भारी वर्षा पनि हिजो र आज रातिसम्म भइरहेको छ। अहिले चाहिँ नि कोशी पनि मधेस प्रदेशभन्दा अलिकति बढी कोशी प्रदेशतिर सरेको अवस्था छ र बागमतीमा पनि त्यत्तिकै जोखिमयुक्त नै अवस्था हो। बागमतीमा आज हिजो भने भन्दा चाहिँ थोरै अलिक कम परेको छ। डिएचएमले भने अनुसार पनि हामीले हेर्दा पनि राति अलिकति भारी वर्षा हुन्थ्यो भन्ने थियो भने अलिकति मध्यम स्तरको रेगुलर तर अलिक सानो सानै वर्षा भयो। त्यसले गर्दाखेरि पनि ठुलो बहाव चाहिँ आएन, तर हिजो दिउँसो सबभन्दा बढी आएको भएर र नियमित रूपमा आइरहेको भएर अब यसमा बागमतीका धेरै नदीहरू चाहिँ नदी नालाहरू चाहिँ नि एकदमै जोखिम अवस्थामै छन् र त्यहाँका बस्तीहरूलाई पनि सुरक्षित स्थानमा सार्ने काम भइरहेको।
मौसम विज्ञान विभागले भने अनुसार अब आजबाट पानी पर्ने क्रम अलिक रोकिन्छ भनिरहेको सन्दर्भमा सङ्कट टरिसकेको छ कि छैन?
सङ्कट चाहिँ टरि नै सकेको छ भन्ने अवस्था चाहिँ हुँदैन।
हजुर।
जस्तो प्रक्षेपण गरे अनुसार भोलिसम्म भनिएकोमा अब थोरै चाहिँ अलिक अगाडि नै मत्थर हुन्छ कि मध्य भागमा चाहिँ है, हाम्रो बागमती मध्य भागमा र मध्य प्रदेश पनि पूर्वपट्टि होइन कि मध्यपट्टि बिस्तारै कम हुन्छ भन्ने चाहिँ भएको छ।
हजुर।
तर यसको यो बढ्दै चाहिँ अहिले कोशीतर्फ गएको भएर कोशीसम्म चाहिँ अझै भोलिसम्म पनि रहने पूर्वानुमान छ।
हजुर।
अहिले पनि वर्षाहरू भइरहेको छ उता साइडमा। र टरेको अवस्था किन पनि हुँदैन भन्दा भारी वर्षा, अति भारी वर्षा भएपछि रोकिने बित्तिकै टर्ने होइन। त्यसको बाढीको केसमा त 8-10 घन्टासम्म रहि नै रहन्छ भने पहिरोको हकमा त पानी रोकेपछि पनि केही दिनसम्म अझै पहिरोको जोखिम त रहन्छ नै। त्यही भएर हामीले अझै अझै उच्च सतर्कता त अपनाउनै पर्छ नै।
पूर्व राष्ट्रपति बसर अल असदको सत्ताच्युतसँगै सिरियामा आज पहिलो पटक संसदीय निर्वाचन हुने भएको छ। लामो समयपछि त्यहाँ निर्वाचन हुने भए पनि सुरक्षाको हिसाबले सबै क्षेत्रमा एकैसाथ चुनाव नहुने जनाएको छ। यस्तै त्यहाँको संसद अर्थात् जनसभाको लागि कुनै प्रत्यक्ष मतदान हुने छैन, जुन सङ्क्रमणकालीन अवधिमा कानुनको लागि जिम्मेवार हुनेछ। इलेक्टोरल कलेजको सट्टामा 210 सिटको दुई तिहाईका लागि प्रतिनिधिहरू चयन हुने बीबीसीले जनाएको छ। अन्तरिम राष्ट्रपति अहमद अल सारालाई बाँकीलाई नियुक्त गर्नुहुनेछ। पूर्व राष्ट्रपति असदलाई साराको सेनाले 10 वर्ष लामो गृहयुद्धपछि 13 महिना अघि सत्ताबाट हटाएको थियो।
अब खेल प्रसङ्ग। आईसीसी विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायर अघिको अभ्यास खेलमा नेपाली महिला क्रिकेट टोली मलेसियासँग 13 रनले पराजित भएको छ। तेस्रो अभ्यास खेलमा जित हात पारेसँगै मलेसियाले 5 म्याचको सिरिजमा 2-1 को अग्रता बनाएको छ। बायुमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको घरेलु टोली मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 120 रन जोडेको थियो। लगातार दोस्रो खेलमा हाफ सेन्चुरी प्रहार गर्ने क्रममा आइना हमिजाले आज 58 बलको सामना गर्दै 61 रन जोडिन्। त्यस्तै मास एल्सियाले 30 रनको योगदान गरिन्। नेपाली बलरहरू कविता कुँवर र कविता जोशीले समान 2 विकेट लिएका थिए। 121 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेटको क्षतिमा 107 रन मात्रै जोड्न सकेपछि घरेलु टोली मलेसिया 23 रनले विजयी भएको हो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। पहिरोले पुरिँदा इलाममा 14 जनाको मृत्यु, बेपत्ताको खोजी कार्य भइरहेको स्थानीय प्रशासनको भनाई। काठमाडौँ उपत्यका जोड्ने प्रमुख राजमार्गमा यातायात अवरुद्ध, पहिरोका कारण तत्काल खुल्ने सम्भावना न्यून। मौसममा आजदेखि सुधार हुने प्रक्षेपण, बाढी पहिरोको जोखिम कायमै रहेकाले सचेत रहन आग्रह। सिरियामा पहिलोपटक संसदीय निर्वाचन, 210 सिटमध्ये दुई तिहाईका लागि मतदान जारी। र तेस्रो अभ्यास खेलमा मलेसियासँग नेपाली महिला क्रिकेट टोली 13 रनले पराजित, 5 म्याचको सिरिजमा मलेसिया 2-1 अगाडि। हवस् त, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।